भाइ बहिनीहरू नमस्ते। हामी इपिएस टपिक अन्तर्गत हरेक च्याप्टरको अभ्यास गर्ने क्रममा छौँ र अभ्यास गर्ने क्रममा म 15 च्याप्टरसम्म पुगेको थिएँ र हाम्रो पढाइ क्लासमा चाहिँ च्याप्टर 9 मात्र पुगेको छ। त्यसैले गर्दाखेरि अलिकति यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले त्यो च्याप्टर वाइज फिनगान, मुअसे थियान इयागी लगायतका अन्य कुराहरूलाई रोकेर आजसम्म हामीले प्यासेजहरू के कस्ता पढ्यौँ ती प्यासेजहरूलाई एकचोटि कुनै पाठमा भएको जस्ताको तस्तै कुनै मोडिफाई गरेर मैले यहाँ तयार गरेको छु। यी पाठलाई पनि एकचोटि अभ्यास गर्दा कसो होला भन्ने हिसाबले मैले यहाँलाई पढाउन गइरहेको छु। राम्रोसँग सुन्नुहोला। यसरी पढ्दै जाउँ। म बिहिबार विशेष गरेर ग्रामर पनि पढाउँछु अनि शुक्रबार प्यासेज पढाउँछु है अबदेखि, र अन्य दिन चाहिँ म त के हो त क्वेसनहरू पढाउँछु भन्नाले च्याप्टर वाइज। यी सबै च्याप्टर वाइज नै हुन्, तर के हो त अलि प्यासेजको रूपमा छ। हेरौँ, सुरु गरौँ। आज 2083 साल साउन महिनाको 31 गते अन्तिम दिन। आज मेरो बर्थडे पनि हो, बुझ्नु हो नि। आजबाट अर्को वर्षमा प्रवेश गर्न लाग्यो र यो यहाँहरूलाई उपहार पनि होस्, बुझ्नुभयो नि। यहाँहरूले सँगसँगै राम्रोसँग फलो गरेर पढिदिनु होला। यी 내용을 꾸준히 공부하고 연습하시면 यो विषयहरूलाई चाहिँ राम्रोसँग पढेर अभ्यास गर्नुभयो भने 시험 준비에 많은 도움이 될 것입니다 भनेको भाषा परीक्षाको लागि एकदमै सहयोग मिल्नेछ। च्याप्टर 1 मा छ छागी सोगे आफ्नो परिचय अनि 한국의 인사예절 भनेको कोरियाको अभिवादन गर्ने संस्कार के कस्तो छ भन्ने विषयमा पढ्छौँ। विशेष गरेर छागी सोगे भनेको आफ्नो परिचयमा आफ्नो नाम, जन्म, गाउँ, परिवार सङ्ख्या र आफ्नो स्किलहरू के छ भन्ने विषय पर्छ भने कोरियामा अभिवादन चाहिँ के कसरी गरिन्छ र अभिवादनको रूपमा प्रयोग गर्ने भाषाहरू के के हुन्, बिहान, दिउँसो, साँझ फरक फरक बोलिन्छ कि एउटै भाषाले अभिवादन गर्ने गरिन्छ, अनि उमेर अनुसार पद अनुसार आफूभन्दा सानालाई कसरी अभिवादन गर्ने गरिन्छ, यी सबै के हो त अभिवादनका संस्कृति अनि के हो त संस्कारका कुराहरू हुन्। त्यो कुरा हामी पाठबाट बुझौँ। जस्तै 한국에서는 कोरियामा 상대방의 나이와 지위에 따라 दोस्रो व्यक्तिको उमेर र पद अनुसार 인사하는 방법이 다릅니다. अभिवादन गर्ने तरिकाहरू फरक फरक पर्ने गर्छन् अथवा फरक हुने गर्छ। जस्तै 나이가 많거나 उमेर बढी भएका अथवा 지위가 높은 사람에게는 पद उच्च भएका व्यक्तिहरूलाई 안녕하세요, नमस्ते, सन्चै हुनुहुन्छ, 또는 अनि 안녕하십니까, नमस्ते, सन्चै हुनुहुन्छ रागो भनेर 말하며 बोल्दै 고개나 허리를 숙여, 고개 भनेको घुचुक अनि हरि भनेको कम्मर, 숙여 인사합니다 भनेको निहुराएर अभिवादन गर्ने गर्छन्। अब यहाँ हामीले पढ्दाखेरि के बुझ्नु पर्यो भने यो पाठले दिएको शिक्षा के हो र यो पाठभित्र खाली ठाउँमा आउने सम्भावित कुराहरू के के छन् अनि यहाँभित्र भएका सिमिलर शब्दहरू, अपोजिट शब्दहरू के के हुन् भन्ने कुराहरू पनि बुझ्छौँ। त्यो चाहिँ मैले अन्य उमा पढाइसकेको छु। हेरौँ। 반면에 अर्कोतर्फ 친한 사람이나 नजिकका मान्छे अथवा 나이가 어린 사람에게는 उमेर कम भएका मान्छे अथवा उमेर सानो भएका मान्छेहरूलाई 안녕 안녕 이라고 말하며 भनेर भन्दै 손을 가볍게 भनेको हात हल्कासँग 흔들리기도 합니다 भनेको हल्लाउने पनि गर्छन्। अब हामीले के बुझ्यौँ भने यति लामो प्यासेज पढ्दाखेरि पद र उमेर बढी भएका व्यक्तिलाई शिर, कम्मर झुकाएर अभिवादन गर्ने गर्छन् भने घनिष्ठ व्यक्ति अनि उमेर कम भएका व्यक्तिलाई के हो त हल्का हात उठाएर हल्लाएर अभिवादन पनि गर्ने गर्छन्। अब भाषाको रूपमा चाहिँ के प्रयोग गर्छन् त भन्दाखेरि 이러한 인사말은 यी यस्ता अभिवादनमा प्रयोग गर्ने बोली भाषाहरू चाहिँ 아침, 점심, 저녁 बिहान, दिउँसो, साँझ 언제든지 사용할 수 있습니다 भनेको कुनै पनि समयमा 안녕하세요, 안녕하십니까 आफूभन्दा सानोलाई 안녕 भनेर प्रयोग गर्न सकिन्छ।
अनि के शरीर झुकाएर अथवा यो के अरे माथिको शिर निहुराएर मात्रै अभिवादन गर्ने चलन छ त, अन्य चलन र संस्कारको रूपमा छैन त भनेर भन्दाखेरि 공적인 자리에서는 एउटा औपचारिक समारोहमा अथवा औपचारिक अवस्थामा 주로 प्राय 악수를 하며 अभिवादनको रूपमा हात मिलाउने गरिन्छ भने 어른이나 지위가 높은 사람과 악수할 때 भनेको अघि माथि भने जस्तै ज्येष्ठ व्यक्ति अथवा पद उच्च भएका व्यक्तिहरूसँग हात मिलाउँदाखेरि 왼손으로 भनेको देब्रे हातले, 오른손을 받치는 것이 예의입니다 भनेको छुनु चाहिँ के हो त राम्रो हुन्छ अथवा दुई हातले अभिवादन हात मिलाउन चाहिँ के हो त राम्रो हुन्छ भन्ने कुरो हो। त्यसैले हामीले के बुझ्यौँ भने अभिवादनको रूपमा शिर झुकाएर अभिवादन पनि गर्ने गरिन्छ अनि हात मिलाएर पनि के हो त अभिवादन गर्ने गरिन्छ भने ज्येष्ठ व्यक्तिलाई, विशेष पद उच्च भएका व्यक्तिलाई सम्मानका साथ अभिवादन गर्ने गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यहाँ मिल्ने कुरा नमिल्ने कुरा हेरौँ के छ भन्दाखेरि नमिल्ने कुराहरू एउटा छ, मिल्ने कुराहरू तिनवटा छ। मैले माथि टपिक लेख्न बिर्सेछु। 상대방의 연령과 지위에 따라 적절하게 인사하는 방식이 달라집니다. दोस्रो व्यक्तिको उमेर अनि पद अनुसार उचित तरिकाले अभिवादन गर्ने तरिका फरक पर्छ। यस हो। 나이가 많거나 지위가 높은 사람에게는 बढी उमेर भएका पद उच्च भएका व्यक्तिलाई 예의를 갖추어 सभ्य नम्र तरिकाले 인사하는 것이 중요합니다. अभिवादन गर्न चाहिँ महत्त्वपूर्ण हुन्छ। यस। 3 공적인 상황에서는 윗사람과 악수할 때 एउटा औपचारिक समारोह अवस्थामा चाहिँ ज्येष्ठ व्यक्तिहरू अथवा सिनियर व्यक्तिहरूसँग हात मिलाउँदाखेरि 상대방에 대한 भनेको दोस्रो व्यक्तिको निमित्त 존중을 표현해야 합니다 भनेको एउटा सम्मान चाहिँ के हो त देखाउनु पर्छ। यस हात मिलाउँदाखेरि दाहिने हातले हात मिलाउने अनि दाहिने हातलाई आफ्नो हातलाई के हो त छोएर अभिवादन गर्ने गरिन्छ, हात मिलाउने गरिन्छ। 4 한국에서는 친한 사람이나 나이가 어린 사람에게 몸을 숙여 인사합니다. कोरियामा घनिष्ठ मान्छे अथवा उमेर कम भएका व्यक्तिलाई शरीर झुकाएर अभिवादन गर्ने गरिन्छ, हो र होइन? अब हामी पाठ 2 मा जाउँ। 제2과 한국에서 알뜰하게 생필품을 구입하는 방법 भनेको कोरियामा सस्तोमा जीवनयापनमा प्रयोग गर्ने सामग्रीहरू किन्ने तरिका के हुन् भनेर हामीले पढ्छौँ। अब हेरौँ। 한국에서는 कोरियामा 필요한 आवश्यक पर्ने 생필품을 भनेको आवश्यक पर्ने घरायसी सामग्री अथवा जीवनयापनमा प्रयोग गर्ने सामग्रीहरू 여러 가지 방법으로 विभिन्न प्रकारद्वारा विभिन्न तरिकाले 저렴하게 구입할 수 있습니다 भनेको सस्तोमा खरिद गर्न सकिन्छ। यसका माध्यमहरू विभिन्न छन्। आफूलाई चाहिने सामग्रीहरू किन्ने तरिका एउटै मात्र होइन कि विभिन्न तरिकाहरू छन् भन्न खोजिएको। जस्तै उदाहरणको लागि 대형마트에서는 भनेको 대형 मार्टहरूमा, ठुल्ठुला मार्टहरूमा 1대1 एउटा किन्दा एउटा फ्री, 2대1 दुईटा किन्दा एउटा फ्री, 주말 특가 등 भनेको सप्ताहन्त विशेष लगायतका 다양한 할인 행사를 합니다 भनेको विभिन्न किसिमका छुटका अफरहरू ल्याउने गरिन्छ अथवा त्यस्ता अफरहरू सञ्चालनमा आउने गर्छन्। जस्तै 전단지를 보며 भनेको 보면 भनेको त्यहाँबाट बाँडिने अथवा त्यहाँबाट लिइने ब्रोसरमा हेऱ्यो भने ब्रोसर भनेको सामानहरू छुट भएको कागज भनौँ न होइन। 할인 상품과 छुट भएका सामग्री अनि 할인 금액 छुट भएको पैसा कति हो अनि 추천 상품 भनेको कुन कुन सामानमा सेल लागेको छ 등 लगायतका 할인할 수 있습니다 भनेको 확인할 수 있습니다 भनेको सबै के हो त आफूले चेक जाँच गर्न सकिन्छ। यसको मतलब कुन सामानमा छुट लागेको छ, कति छुट लागेको छ, कहिलेदेखि कहिलेसम्म लागेको छ, यी सबै कुराहरू के हो त 전단지 हेऱ्यो भने के हो त थाहा पाउन सकिन्छ। त्यो बाहेक अपवादमा 온라인 쇼핑몰에서도 भनेको अनलाइन सपिङ मलबाट पनि 할인 행사와 쿠폰을 이용하면 भनेको छुटका अफरहरू अनि 쿠폰을 이용하면 भनेको कुपनहरू प्रयोग गर्यो भने 필요한 물건을 भनेको आवश्यक पर्ने सामानहरू 싸게 살 수 있습니다। सस्तोमा किन्न सकिन्छ। हामीले पढेका थियौँ नि हैन, अनलाइन सपिङ मलबाट हरेक दिन प्राय के हो त छुटको अफरहरू यस्ता आउने गर्छन् र नयाँ व्यक्तिहरूलाई, नयाँ किन्ने व्यक्तिहरूलाई हरेक दिन यस्ता कुपनहरू पनि बिक्री वितरण गर्ने गर्छन् भनेर पढेका थियौँ। यस 또한 फेरि अर्को विकल्प, अनि 당근과 같은 भनेको थाङ्गुन जस्ता 중고 거래 플랫폼에서는 भनेको सेकेन्ड ह्यान्ड कारोबार गर्ने। सेकेन्ड ह्यान्ड कारोबार भनेको आफूले चलाएका अथवा अन्य व्यक्तिले यो प्रयोगमा ल्याएका अथवा प्रयोग गरेका सामानहरू, 생활용품 भनेको यस्ता जीवनयापनमा प्रयोग गरेका सामग्रीहरू, 가전제품 घरायसी सामग्री, 가구등 भनेको फर्निचर लगायतका 저렴하게 구입할 수 있습니다 भनेको सस्तोमा किन्न सकिन्छ। हामीले तीनटा तरिका पढ्दैछौँ। अनि यो थाङ्गुन प्लेटफर्मबाट चाहिँ प्रयोग नगरिएका सामानहरू, नयाँ सामग्री चाहिँ किन्न पाइन्छ कि पाइँदैन त, किनबेच गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि 사용하지 않는 물건을 भनेको प्रयोग नगरिएका सामानहरू 다른 사람에게 팔 수도 있습니다 भनेको अन्य मान्छेलाई बेच्न पनि सकिन्छ। ल्यायो, प्रयोगमा ल्याएन, किनेर चाहिँ ल्यायो तर आफूले चलाएन, ती त्यस्ता सामानहरू पनि बेच्न सकिन्छ भने 중고 거래는 यो सेकेन्ड ह्यान्ड कारोबार चाहिँ 주로 प्राय 같은 지역 사람들끼리 भनेको एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको बिचमा 직거래로 이루어집니다 भनेको विशेष गरेर प्रत्यक्ष कारोबार हुने गर्छ अथवा प्रत्यक्ष लेनदेन चाहिँ के हो त हुने गर्छ। त्यसैले कोरियामा बसोबास गर्दाखेरि हामीले सस्तोमा सामग्रीहरू कसरी किन्न सकिन्छ भन्दाखेरि यी हामीलाई टिप्सहरू दिएको छ। ठुल्ठुला मार्टमा लाग्ने छुटका अफरहरू प्रयोग गर्ने अनि अनलाइन सपिङ मल पनि प्रयोग गर्ने, त्यो मात्र नभएर अझ सस्तोमा किन्न सकिन्छ भने थाङ्गुन प्लेटफर्म जस्ता विभिन्न यस्ता प्लेटफर्महरूको माध्यमद्वारा अर्काले चलाएका, अर्काले प्रयोग गरेका सामग्रीहरू के हो त किन्न सकिन्छ। र हामीले यो पनि पढेका छौँ कि अर्काले प्रयोग गरेको सामग्री मात्र होइन कि आफूले प्रयोग गरेको सामग्रीहरू पनि किनबेच के अरे बेच्न सकिन्छ भनेर पढेका छौँ। 1, 할인 행사와 쿠폰을 이용하면 생필품을 저렴하게 구입할 수 있습니다. हो नि होइन? 2, 중고 거래 플랫폼에서는 생활용품이나 가구도 구입할 수 있습니다. हो नि होइन? यस। 3, 전단지를 통해 할인 상품과 할인 금액을 확인할 수 있습니다. ब्रोसर हेऱ्यो भने छुट कुन सामानमा छुट लागेको छ अनि कति छुट लागेको छ यी कुराहरू थाहा पाउन सकिन्छ। यस। 4, 생필품은 반드시 대형마트에서만 구입해야 합니다. जीवनयापनमा, दैनिक जीवनमा प्रयोग गर्ने सामग्रीहरू अनिवार्य 대형마트मा मात्र किन्ने गर्नुपर्छ, हो र होइन? आन्सर कति नम्बर? 4 नम्बर। कस्तो? नमिल्ने। क्वेसन नम्बर 3। 제3과 위치와 장소, लोकेसन अनि 한국의 도시, कोरियाको सहर अनि त्यसको विशेषताहरू। जस्तै 한국에는 कोरियामा 한 개 एउटा 특별시인 एउटा विशेष सहरको रूपमा 서울과 सोल र 한 개 एउटा 특별자치시인 भनेको विशेष स्वायत्त सहरको रूपमा सेजोङसी, सेजोङ सहर छन्। विशेष ठुलो सहरको रूपमा सोल हो भने स्वायत्त सहर भन्नाले हामी के हो त सेजोङसी भनेर भन्छौँ। भने अब हेरौँ, 그리고 अनि 여섯 개 भनेको छवटा 광역시가 있습니다 भनेको अन्य विशेष सहरहरू के हो त छन् अथवा उपमहानगरपालिकाहरू छन्। अब यी सहरहरू के को लागि प्रख्यात अथवा लोकप्रिय छन् त भन्दाखेरि 서울은 सोल चाहिँ 정치 राजनीति, 경제 आर्थिक, 문화에 भनेको संस्कृतिको लागि, 중심지이며 भनेको एउटा त्यसमा केन्द्रित छ भने, लोकप्रिय छ भने 인천과 경기도를 भनेको इन्छन र ख्यङ्किदो चाहिँ 포함하여 समावेश भएर 수도권을 이루고 있습니다 भनेको एउटा राजधानीको रूपमा के हो त चिनिने गरिन्छ। 2, 세종은 भनेको सेजोङ चाहिँ 여러 정부 부처가 위치한 भनेको सेजोङ सहर चाहिँ 여러 정부 부처가 위치한 भनेको विभिन्न सरकारी कार्यालयहरू रहेको, सरकारी भवनहरू रहेको 행정중심 복합 도시고 भनेको एउटा प्रशासनिक मिश्रित सहर हो भने, प्रशासनको लागि एउटा मिश्रित सहर हो भने थेजनुन भनेको थेजन चाहिँ 교통과 과학에 भनेको।